जुन कि तपाईँको त्यो टाइममा पिआरसी भन्थ्यो, एसपिएसबाट निक्लिन्थ्यो। यो 51 सनको त्यो पिआरसी हो, हेर्नुहोस्।
51 सनको पिआरसी नै भयो।
त्यो हातै सिधा भोटर रहेछ, त्यसलाई पिआरसी भन्छ। यो मेरी आमाले यसपालि भोट दिनुभएको कागज हो। उहाँ हुन्छ 90 वर्ष कि यो भेटीमा आएको 9 वर्षमा आउनुभएको मेरी आमा, जुन भेटीमा अहिले छौँ 90 वर्ष उहाँको। अनि उहाँहरूले हामीलाई भन्यो तपाईँको बाउसँग लिङ्केज मिलेको छैन भन्नुभएको त्यो एनएसके अफिसरहरूले। त्यो टाइममा हामीले 70 सनमा बनिएको हामीहरूको जुन माटाको कागज हो मियादी पट्टाको, र के देखाउनु प्रभु, म त यहाँ मात्रै देखाउने कागजपत्र मसँग केही छैन। अर्को एउटा देखाउने वस्तु छ मेरामा, बाइचान्स यो प्राकृतिकलाई के भन्छ, त्यो प्राकृतिक रिचार्ज गरेको रुखहरूलाई चाहिँ रिचार्ज गर्छ, त्यसलाई के भन्छ हो, त्यसलाई रिचार्ज गरेछ भने हामीहरूको बोटाबाट नरिवलको बोट छ, मेरा बाउले रोपेर मरेका, त्यो नरिवलको बोट अझै छ, त्यो रिचार्ज गरोस्। त्यो नरिवलका बोटले हामीलाई विदेशी हुन, हामी एउटा चापागाई तिनखुटीमा बस्दैनौँ, आसाममा बस्दैनौँ, भारतवर्षमै बस्दैनौँ हामीहरू। त्यो नरिवलको बोट रिचार्ज गरेर हामीलाई देखाइदियोस् हामी यहाँका विदेशी हौँ कि के हौँ। बाँकी माइनवर मेरो भन्नुपर्ने अरू केही पनि छैन। दिल्ली गए पनि म यही कुरो भन्छु, कहीँ गए पनि म यही नै कुरो भन्छु।
तपाईँहरू यहाँ हामीसँग हुनुहुन्छ स्वतन्त्रता सेनानी छविलाल उपाध्ययकी नातिनी श्री मन्जुदेवी। उहाँको नाम हालै प्रकाशित भएको एनआरसीमा आएको छैन। तपाईँसँग कति सनको कागज थियो र कसको नाम आयो घरमा?
हजुर, मसँग 51को एनआरसी थियो। मेरो फ्यामिलीमा अरू मेरा दाजुभाइ जति छन् सबैको नाम आइरहेछ। अरू मेरो हस्बेन्डको पनि 51को एनआरसी थियो, उहाँको नाम आयो, तर मेरो चाहिँ नाम आएन र मेरो नआउनाले नानीहरूको नाम पनि आएन।
ए, भनेपछि कागज भई भई पनि नआउनुको कारण चाहिँ के भनेर देखायो?
उसले डाउटफुल भोटर भनेर देखायो। त मैले जति मेरा कागजहरू थिए, प्रमाणपत्र सबै थोक सो गरेको थियो, त्यही पनि नाम आएन।
अनि आज यहाँ तपाईँको निवासमा दार्जिलिङबाट यसरी आउनुभएको छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू, तपाईँलाई के भन्नुहुन्छ?
हजुर, बहुत खुसी लाग्यो उहाँहरू दार्जिलिङबाट हाम्रो खबर लिनलाई आसाममा भएका गोर्खाहरूको यस्तो विपद परेको बेलामा आउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद जनाउँछु।